लगातार एउटा एकपछि अर्को एकपछि अर्को मुद्दा यतिखेर यो अवस्थामा हाल्दाखेरि अब कसैले चाहिँ नि अब विश्वासै नगर्ने भयो कि यसमा कुनै प्राविधिक कुरा मात्रै छ भनेर। यो त राजनीति छ, राजनीतिक कुरा भइसकेपछि राजनीतिक रूपले प्रतिकार गर्नुपर्छ, त्यसमा जुझ्नुपर्छ, अब यो माहौल तताउनुपर्छ भन्ने फेरि कार्यकर्ताहरूमा छ नि त। त्यहाँ कुरा गर्नु धेरै मिलेन नि त, धेरै 5-7 मिनट हो होइन, एकछिन उभि उभि कुरा गरेको, त्यहाँ अरू पनि छ, सबै कुरा गर्न पनि मिल्दैन। राजनीतिक फेरि धेरै राजनीतिक कुरा गर्न म गएको पनि होइन, म त एउटा हितैषी एउटा शुभेच्छुकको हिसाबले अब त्यसरी पर्दा कसरी राखेको छ, के गरेछ, कुनै यातना दिएको छ कि अब कुनै अपमान गरेछ कि, त्यस्तो कुरामा हेर्दाखेरि उहाँले राम्ररी बस्नु भएको छ, राम्रै छ। म पनि राजतन्त्र बसेको, मेरो त त्यो हिसाबले त मैले केही पनि सुविधा पाएको होइन, उहाँको त राम्रै सुविधा देख्छु। कस्ता कस्ता भ्रष्टाचार, बहु खर्बको भ्रष्टाचार, जग्गा अपचलन गर्ने, अब मानव तस्करी गर्ने, नक्कली शरणार्थी बनाउनेहरू त सिना फुलाएर हिँडिरहेका छन्। एउटा चाहिँ फेसबुकमा लेख्दैमा होइन, टिकटकमा पोस्ट गर्दैमा कहाँ कहाँबाट होइन उनीहरूलाई चाहिँ डिपोर्ट गरेर ल्याउने, पुलिस दौडाएर गरिहाल्यो भने देशको शासन व्यवस्था, राज्यको स्रोत साधन, समय कस्तो कस्तो एकदम निकृष्ट ठाउँमा खर्च भइरहेछ। कैयौँ चाहिँ गृहमन्त्रीहरू जेल बसेर होइन राजनीतिक क्यारियर खतम भएको पनि छैन छ त, त्यो त तपाईँले गर्दै आएको हो। केहीलाई पक्रियो, धेरै कुरालाई पक्र्न सकेन, परिस्थिति अब प्रतिकूल परिस्थिति पर्दाखेरि अरू सबै। म त के भन्छु भने यी जुन नेताहरू तपाईँ देख्नु भएको छ नि, त्यागी बलिदानी भन्ने नेताहरू, यो दोहोरो सरकार आउने पनि सबै जेल जाने हो कि। आजको यो दिन घटना हेर्दा के देख्यो भने सबै भित्र जानु पनि अर्कोले चाहिँ पुरै ग्रान्ड डिजाइन गरेर बसेको छ भने क्लियर त भयो। या के हो भने ठिक छ, इमान्दारपूर्वक गयो होला, गएपछि केही न केही राम्रो खराब, कुनै मन्त्रीले नराम्रो काम त गरेको थिएन। मेरो कैयौँ कुरामा चित्त बुझाएको छैन, तर राजनीतिमा सबै कुरा सबैलाई कहाँ चित्त हो, त्यही भएर त राजनीति हो। कुर्सी त बसिहाल्यो नि त, 30-35 वर्ष त पावरै एक्सर्साइज गरेर बस्यो होइन, कति चाहिन्छ तपाईँलाई? त्यही बेला जति गरे सकियो, एउटा युवा काल थियो, पढाइ त गरौँ भन्ने। अब त बिस्तारै के भने तपाईँहरू युवाहरूलाई यताहरूलाई गाइड गर्नुपर्छ भने अनि मै जान्छु भन्यो भने त के त्यो मिलेन नि त कुरा। पदमा बस्छ, प्रधानमन्त्री छ, राष्ट्रपति सबै हामीलाई लाग्छ तपाईँ करप्टै करप्ट, भाइबै दिँदैन कि। कुनै इच्छा छ अहिले प्रधानमन्त्री जहाँ गए पनि हुटिङ छ, बोलाउनै भएको छैन। कुनै सम्मेलनमा बोलाउँ विरोध हुन्छ भनेर त्यो सम्मेलन गर्नेले नि प्रधानमन्त्रीलाई बोलाउनै छोडिसके। अब औपचारिक रूपमा देशको सरकार प्रमुख हो, कुनै निर्णय गर्नु पर्यो भन्न त जानु पर्यो, तर मनमा के भन्छ, भगवान् यो यसलाई फुर्सद छैन भनिदिनुहोस् न, मेरो त औपचारिकता गरेर गयो भन्ने भइसक्यो, कस्तो गाह्रो भयो भने त। यो त कसो भने नेपाली समाजले चाहिँ नि जे जे गरे पनि नेताहरूको काम हो यो भनेर हामी त राम्ररी बसाएको छौँ नि। हामीलाई त त्यो सरकारले के के गर्छ भनेर पर्खेर त बसाएको छैन, न त्यसले जागिर दिएर भएको छ, न केही गर्न सक्छ। भयो भने अलिअलि दुई चारवटा देशले चाहिँ ऋण दिन्छ, ऋण खाएछ हिँडेछ होइन, यसरी चलिरहेको छ, दिन कटाइरहेको छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, आज हामीसँग समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि नेपाल सरकारका पूर्व सचिव भिम उपाध्याय हुनुहुन्छ। खास गरी उहाँले केही दिन अगाडि मात्रै थुनामा रहनुभएका रासपका सभापति रवि लामिछानेलाई भेटेर पनि आउनु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब यो कुराकानीको सुरुवात रवि लामिछानेबाट सुरु गरौँ। तपाईँले केही दिन अगाडि भेटेर आउनुभयो, के भयो कुराकानी?
मैले कसरी बस्नु भएको छ होइन, के छ कस्तो छ भन्ने कुरा मात्रै जुन लामो कुराकानी त हुन पाएन, गर्न पनि दिँदैनन् होइन। त्यसैले म पोखरा गएको बेलामा भेटौँ, के भएछ, बसाइ कस्तो छ, अप्ठ्यारो के छ भन्ने हो। अनि हामीले बाहिरबाट जसरी सुनेका छौँ त्यस्तो के हो भित्र भन्ने कुरा धेरै कुरा गर्न मिलेन पनि, यहाँ त्यहाँ नजिकै प्रहरीको अधिकृत पनि राखेको हुन्छ, त्यस्तो भएन। अनि के छ कस्तो छ कुराहरू भन्दा बयान त सकियो, बयान सकियो, फेरि अर्को कुनै मुद्दा थपेर अलिकति लम्बाउन खोजेछ कि भनेर भन्नुभएको थियो। अहिले हिजोको घटनाले हेर्दा त्यो चाहिँ सत्य साबित भएको छ।
जस्तो उहाँको मनोबल कस्तो थियो?
अरू सबै त एकदम ठिक छ। त्यो अब सङ्घर्ष त हो नै होइन, अब परिवर्तन गर्ने हो, परिस्थिति देश परिस्थिति ठिक छैन, पुरानो व्यवस्थाले अब नेताजीहरूले ठिक गरेको छैन, त्यसैले आएको। यो त केही छैन, यो चाहिँ सामान्य रूपमा लिन्छु म, कति दिन हो र जति दिन भए पनि लिन्छु भनेर यो मलाई हिरासत न हो भनेर अदालत गएपछि त अदालतले हेरिहाल्छ नि भन्नुभएको थियो।
जस्तो आत्मालोचनाका विषयहरू केही थिए?
त्यस्तो केही पनि थिएन। अनि मैले उहाँले कुनै गल्ती भएको छैन, ठिक छ भनेर फेरि राजसभाको कार्यकर्ता कसैलाई पनि के छैन भने त्यो गल्ती भएको भन्ने कसैले पत्याउने पक्ष पनि छैन होइन। त्यस्तो छ। अब किनभने एकहोरो तरिकाले लाग्दाखेरि त्यसभित्र केही कुरा रहेछ भने पनि अब त्यसको असर चाहिँ फेरि सरकार अथवा दलहरू, सत्तामा भएका दलहरूप्रति पनि राम्रो चाहिँ नि भएन कि कुनै पनि घटनाहरू अब त्यो कुनै ठगी अथवा केही भ्रष्टाचार रहेछ भने कारवाही गर्दा त प्रशंसा पाउनुपर्ने हुन्छ नि त होइन। त्यस्तो पनि खासै सरकारले प्रशंसा पाएको जस्तो मलाई लाग्दैन। ठिक गरिस् यो गरिस् भन्ने केही पनि आएको छैन। त्यस्तो हुँदाखेरि के भने काम गर्ने कसरी त होइन अब भन्ने कुरा पनि उठ्छ भने अर्को कुरा यो प्रतिशोध अथवा वैकल्पिक फोर्सहरूलाई कमजोर बनाउन सकिन्छ कि गलाउन सकिन्छ कि भन्ने हो भन्ने धारणा चाहिँ नि उहाँहरूमा छ। बाहिरबाट हेर्दा, मिडिया यताउता हेर्दा पनि मलाई के लाग्छ भने त्यो पनि राजनीतिक कुराहरूको चाहिँ नि पनि छ यसभित्र।
जस्तो तपाईँलाई चाहिँ के लाग्छ, अहिले रासपा कर्मीहरूले जसरी सडकमा होइन यो राजनीतिक प्रतिशोध हो रवि लामिछानेमाथि चाहिँ भनेर आवाज उठाउँदै गर्दाखेरि व्यक्तिगत रूपमा तपाईँलाई के लाग्छ, एकपछि अर्को मुद्दा थप गरेर हिरासत बसाई होइन लम्ब्याइराखिएको छ, के लाग्छ?
मलाई के लाग्छ भने अब यो राजनीति कुरा त हो नै, यो कुरा हो, तर यसको पछाडि अब अरू प्रशासनिक अरू चाहिँ अब अन्य त्यो कुरा छैन भन्ने कुरा पनि आएन, हुन त्यो पनि होला। लगातार एउटा एकपछि अर्को एकपछि अर्को मुद्दा यतिखेर यो अवस्थामा हाल्दाखेरि अब कसैले चाहिँ नि अब विश्वासै नगर्ने भयो कि यसमा कुनै प्राविधिक कुरा मात्रै छ भनेर। यो त राजनीतिक छ, राजनीतिक कुरा भइसकेपछि राजनीतिक रूपले प्रतिकार गर्नुपर्छ, त्यसमा जुझ्नुपर्छ, अब यो माहौल तताउनुपर्छ भन्ने फेरि कार्यकर्ताहरूमा छ नि त। त्यो दुइटै छ, यता पनि चलिरहन्छ राजनीति, राजनीति दुवैबाट चलिरहेको छ होइन। र प्रशासनिक कुरा अब कानुनको कुरा पनि चलिरहोस्।
जस्तो रासपाले विगतमा होइन जसरी नयाँ शक्तिको रूपमा उदायो र पुरानो शक्तिसँग नै जुन खालको उठबस अथवा भनौँ सत्ता समीकरण गर्यो, यसलाई लिएर तपाईँको पनि टीका टिप्पणी रहेको थियो। अहिले रवि लामिछानेलाई भेट्दाखेरि होइन यो विषयमा केही कुराकानी भयो? जसरी सत्ता समीकरण गरेर पुराना शक्ति अथवा भनौँ जनताबाट चाहिँ अब तिरस्कृत हुँदै गएका पुराना राजनीतिक दलहरूसँगको उठबसलाई लिएर उहाँले केही भन्नुभयो? त्यो विषयमा आत्मालोचना भयो?
होइन, यस्तो भयो, त्यहाँ कुरा गर्नु धेरै मिलेन नि त, धेरै 5-7 मिनट हो होइन, एकछिन उभि उभि कुरा गरेको, त्यहाँ अरू पनि छ, सबै कुरा गर्न पनि मिल्दैन। राजनीतिक फेरि धेरै राजनीतिक कुरा गर्न म गएको पनि होइन, म त एउटा हितैषी एउटा शुभेच्छुकको हिसाबले अब त्यसरी पर्दा कसरी राखेको छ, के गरेछ, कुनै यातना दिएको छ कि अब कुनै अपमान गरेछ कि, त्यस्तो कुरामा हेर्दाखेरि उहाँले राम्ररी बस्नु भएको छ, राम्रै छ। म पनि राजदूत बसेको, मेरो त त्यो हिसाबले त मैले केही पनि सुविधा पाएको होइन, उहाँको त राम्रै सुविधा देख्छु र त्यो हिसाबले अपमानित अथवा त्यस्तो कुनै दुर्व्यवहार भएको जस्तो पनि देखेन। त्यसपछि मलाई सन्तुष्टि पनि भयो। कानुनको प्रक्रिया आफ्नो बाटो लैजाला, अब हिरासतमा राखेर गर्नुपर्छ भन्ने पनि छैन, धरोटी राखेर पनि गर्न सकिन्छ, हाजिर जमानी दिनदिनै हाजिर गर्न आइजा भन्ने पनि सकिन्छ, घरमा नजरबन्द राखेर पनि गर्न सकिन्छ। यो सबै नागरिक हो नि त। जस्तै त्यो अहिले त जम्मा एउटा उजुरी नै हो, आरोपित न हो, अहिले कुनै कसुरदार होइन, अदालतले गर्न बाँकी छ, अदालत पनि तहगत अदालत जान्छ। त्यसले गर्दा हामी के हेर्नु भएन भने प्रहरीहरूले न्यूनतम अवधि मात्रै अनुसन्धानमा हिरासतमा राखेर काम गर्ने पनि जुन गर्नुपर्ने हो त्यो भएन होइन। उहाँहरू पनि गृहमन्त्री हुनुभयो, उहाँहरू त अब पहिला पहिलाको राजनीति उसमा त्यस्तो पर्दै परेको होइन होइन। यी अहिलेका सबै दलहरू नेताजीहरूलाई त पहिला पनि पहिलाको शासनले पहिलाको सत्ताले त्यस्तै व्यवहार गर्थ्यो नि त, त्यसको विरुद्धमा आएको हो। अहिले आफू सत्तामा जाँदाखेरि फेरि नागरिकमाथि त्यस्तै व्यवहार गरेपछि त कोही पनि त अब हामीले हेर्दाखेरि त कुनै चरित्र त बिग्रिँदै गयो, झन् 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 अराजकता, झन् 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 सत्ताको दुरुपयोग गर्दै गएको देखिसक्यो नि त होइन। हामीले अरूलाई पनि त्यसो भइरहेको छ। कस्ता कस्ता भ्रष्टाचार, अरबौँ खरबौँको भ्रष्टाचार, जग्गा अपचलन गर्ने, अब मानव तस्करी गर्ने, नक्कली शरणार्थी बनाउनेहरू त सिना फुलाएर हिँडिरहेका छन्। एउटा चाहिँ फेसबुकमा लेख्दैमा होइन, टिकटकमा पोस्ट गर्दैमा कहाँ कहाँबाट होइन उनीहरूलाई चाहिँ डिपोर्ट गरेर ल्याउने, पुलिस दौडाएर गरिहाल्यो भने देशको शासन व्यवस्था, राज्यको स्रोत साधन, समय कस्तो कस्तो एकदम निकृष्ट ठाउँमा खर्च भइरहेछ क्या देश। हामीले त यो देशको शासन व्यवस्था, प्रहरी प्रशासन सब पालेको त जनताको करले होला नि त। अनि त्यसको चाहिँ त्यस्तो अपचलन भयो नि त, त्यो त त्यो दुरुपयोगै भएको भयो नि त। हामीले मूल मूल मुद्दामा सरकारले फोकस गर्दै सानो मुद्दाहरूलाई अलिकति निगारीमा राख्दै गरे पो होला त। अब सानै मुद्दामा तपाईँ सानो सानो कुराहरूमा सारा भएका स्रोत साधन सबै डुबाउनु भयो भने त देशले त ठुलो मुद्दामा कहाँबाट स्रोत साधन ल्याउनुहुन्छ? अनि हामीलाई पक्ड्न थुन्न प्रशासन प्रहरी चलाउनु विदेशी लोन लिनुपर्ने अथवा चाहिँ अर्का भिख माग्नुपर्ने स्थिति पुग्यो भने हामीले कसरी शासन व्यवस्था चलाउन सक्छौँ?
तपाईँको यो भनाइको आशय रवि लामिछानेलाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो।
कसैलाई पनि म भन्छु तपाईँलाई थुनेर प्रमाण नष्ट गर्ने के गर्ने छैन भने कसैलाई थुन्नु। विदेशमा डेभलप कन्ट्री र हाम्रोमा के फरक भने पहिला अनुसन्धान गर्छ अनि गिरफ्तार गर्छ। यहाँ गिरफ्तार गरेर थुन्ने अनि उसलाई कसैलाई भेट्ने छैन भने नदिने, अनि अनुसन्धान गर्छु भनेर हिँड्दा यो चाहिँ एकदम विकृति भयो, खराब भयो। पञ्चायत व्यवस्थादेखि अहिलेसम्म झन् झन् विकृत हुँदै गयो कि मलाई यो चिन्ता के गर्नुहुन्छ?
भोलि ऊ निर्दोष साबित भयो भने
त्यस्तो त मेरो पनि केस भएको छ, मेरो पनि निर्दोष साबित भएको छ पटक पटक।
क्षतिपूर्ति के?
क्षतिपूर्ति छ, तर त्यो क्षतिपूर्ति कानुन यति कमजोर छ कि त्यस कारण चाहिँ यहाँमा मैले त पटक पटक मेरो स्ट्याटस हेर्नु होला, मैले लगातार होइन उहाँ रविजीहरू अथवा प्रचण्डजीहरू तपाईँहरू त पछिल्लो शक्तिहरू हो नि त, तपाईँहरू वैकल्पिक शक्ति तपाईँहरू हो नि। तपाईँले सत्तामा गएर के शासन व्यवस्था, संस्कृति, संस्कारलाई परिवर्तन गर्नुभयो त केही त गर्नु भएन, झन् झन् बिगार्दै जानुभयो। र उनीहरूले जे जे नियम दिन्छ, उनीहरूले जस्तो नियम खेल खेल्छ त्यस्तै खेल खेलेर हिँड्नु भएको हो। अनि आजको दिन यस्तो आयो नि। अब त तपाईँलाई अर्कोले भोलि फेरि यही बदलाको भावना अर्को सत्तामा अर्कोले तपाईँहरूलाई गर्ला, यो त कहाँ जाने हो भाइ भने तपाईँको एउटा आँखा एउटाले फुटाले, अर्को आँखा अर्को फुटाले, उसको आँखा फुटाले, सबै अन्धा हुने त हो नि।
जे होस्, रवि लामिछानेलाई त्यहाँ राम्रैसँग राखेको छ।
हेर्दाखेरि देखिन्छ उहाँको पनि मनोबल डरै छ, प्रफुल्लै हुनुहुन्छ, मभन्दा पनि फुर्तिलै देखिनुहुन्छ होइन, उहाँ त्यसै पनि फुर्तिलै मान्छे हो। छ एउटा मैले भने अब नेता भएपछि अब सानोतिनो कुरामा डग्ने कुरा पनि आउँदैन कसैलाई पनि, म अरूहरूलाई पनि भन्छु यस्तो दुःख पायो उस्तो दुःख पायो होइन कि नेता भनेपछि त तपाईँले सबैलाई गाइड गर्ने, आत्मबल उच्च राख्नु भन्ने गर्ने हो। कानुनले जे जे भन्ला, अदालतले जे भन्ला त्यो त फेरि सबैले स्वीकार गर्नुपर्छ। अहिले त पुलिस प्रहरीको अनुसन्धान हो, वकिलको अनुसन्धान, त्यो त अब अदालतमा पुगेपछि पछि बिचमा बल्ल तपाईँलाई थाहा हुन्छ नि कुरा के हो। जे भन्ला त्यो लिएर गएर त मुद्दा जितिँदैन। त्यसरी सरकारी मुद्दाहरू धेरै जसो 80% मुद्दा हार्ने कारण यही कारणले। अनि सरकारी मुद्दा हारिसकेपछि त स्थिति के हुने भने त्यो दुःख दिनलाई मात्रै, केही समय दुःख दिन मात्र मुद्दा लिएर गएको भन्ने भाष्य निर्माण हुँदै गयो, त्यस्तो मनस्थिति बनाउँदै गएको भयो नि त। यो त नेपालको शासन व्यवस्थाको लागि यो त ज्यादै खराब बाटोबाट हिँडेको भयो नि। हामी किन थुन्ने भन्नुहोस् त एकछिन। ठिक छ, भाग्ला भने पासपोर्ट जफत गर्नुहोस्, भाग्ला भने कसैलाई ग्यारेन्टी राख्नुहोस्।
अनि जस्तो रवि लामिछानेको केसमा चाहिँ प्रमाण नष्ट गर्ने त्यो स्थिति देखियो र थुनेको भन्ने
कसरी प्रमाण नष्ट हुन्छ अहिले? कसरी प्रमाण नष्ट हुन्छ? सबै यत्रो दिन छानबिन, अहिलेको मुद्दाहरू 4 वर्ष अगाडिदेखिको कुरा हो नि होइन, कहाँ अहिलेको कुरा हो र यो? हो त्यो राजनीतिमा नआउँदैको कुरा हो नि। राजनीतिमा आएर गृहमन्त्री हुँदा के हुँदा त दुई दुईचोटि गृहमन्त्री बनाइसक्यो, नष्ट गर्ने गरिसक्यो होला नि। कसले गरिरहेको छ? यिनीहरूले त पटक पटक गृहमन्त्री दिए होइन, थाहा थिएन यो त यो अहिले थाहा पाएको कुरा हो र, हामीलाई पहिलेदेखि थाहा छ त
त्यो हिसाबले यो राजनीतिक प्रतिशोध हो।
होइन। राजनीति आयो, राजनीति आएपछि नराम्रो भयो नि त। हामीले कानुनलाई, प्रशासनलाई, प्रहरीलाई आफ्नो बाटोले सही तरिकाले, व्यवसायिक तरिकाले हिँड्न पाउनुपर्छ भनेर वकालत गर्नेहरूलाई तपाईँले जे कुरामा राजनीति हालिदिनुहुन्छ भने ती प्रशासन, प्रहरी, अदालत, वकिलहरूले कुन कुन आत्मबलले काम गर्छ? भिड त लिएर हिँड्न सकिन्न, प्रहरीले भिड लिन सक्दैन, वकिलले भिड लिएर हिँड्न सक्ने कुरा भएन, प्रशासनले भिड लिएर, भिड त तपाईँ राजनीति गर्नेले गर्नुहुन्छ। भिडको राजनीति भयो नि त, भिडको शक्ति सडकबाटै नै शक्ति प्रदर्शन भयो भने कानुन नियम पालन यो सबै कुरा भने के को लोकतन्त्र भयो, के को कानुनको शासन
भनेपछि अहिले जसरी रासपले सडक तताइरहेको छ नि, यो के छ, जायज हो?
होइन। राजनीति भइसकेपछि त गरिहाल्छ नि, राजनीति शक्ति त हो नि, चौथो ठुलो शक्ति हो होइन। वैकल्पिक रूपमा आएको पुरानो शक्तिहरूलाई प्रतिस्थापन गर्छु भनेर आएको त चुप लाएर त बस्दैन नि। पुरानोहरूको के छ भने तपाईँ 3-4 दशकदेखि लुटेर खाएको खाएछ, तपाईँलाई सबैले खायो खायो लुट्यो लुट्यो भनेकै छैन। पदमा बसेर मन्त्री भएर प्रधानमन्त्री भएर त्यहाँदेखि तस्करी गरिरहेको छ, यो गरिरहेको छ, मुद्दा भित्र परिरहेको छ, धरोटी पनि छुटिरहेको गरिरहेको छ त। कैयौँ चाहिँ गृहमन्त्रीहरू जेल बसेर होइन राजनीतिक क्यारियर खतम भएको पनि छैन छ त। त्यो त तपाईँले गर्दै आएको हो। केहीलाई पक्रियो, धेरै कुरालाई पक्र्न सकेन, परिस्थिति अब प्रतिकूल परिस्थिति पर्दाखेरि अरू सबै। म त के भन्छु भने यी जुन नेताहरू तपाईँ देख्नु भएको छ नि, त्यागी बलिदानी भन्ने नेताहरू, यो दोहोरो सरकार आउने पनि सबै जेल जाने हो कि,
भनेको अहिलेका मुख्य शीर्षक नेता भनेका सबै जेल जाने
सबै जेल जाने हो। ए तपाईँ जुन कुराले तपाईँ हेर्नु भएको छ नि, जस्तो सहकारी ठगीको कुरा गर्नु भने सहकारी पैसा लिनेलाई के को ठगी, दिनेलाई ठगो, दिनेलाई दिने भने त्यो अडिट कसले गर्यो, अडिट गर्ने रिन्यू कसले गर्यो, त्यो मन्त्रीले के हेऱ्यो, सचिवले के हेऱ्यो, क्याबिनेटले के हेऱ्यो, महानगरहरूले नगरपालिकाहरूले के हेऱ्यो, किनभने उहाँहरूलाई लाइसेन्स दिने हो। कम्पनीले के हेऱ्यो, रिन्यू। अब यो सबै कुरा हेर्नु भने त तपाईँ पूर्ण रूपमा पुरै सिस्टम एकदमै कानुनको पालन नगर्ने, जिम्मेवारी पुरा नगर्ने भएपछि सबैलाई अरू सजायको भागी हुने कि होइन? कसरी लिनुभयो त्यो कम्पनी?
भनेको साङ्गठनिक अपराधभित्र उहाँहरू पनि परे।
अपराधभित्र होइन, खालि अराजकता छोडिदियो कि सबैले। अपराध गरे म भन्दिनँ, कसैले जानी जानी यो गर्यो होला, न केही नगरिदिँदाखेरि आएको घटना हो नि त। कसैले आफ्नो जिम्मेवारी पुरा भनौँ न, नक्सै पास नगरी घर बनाएको थियो त घर सबैलाई थाहा छ, टोलभरि सबैलाई थाहा छ। यहाँ जे कुकुर मरेको त थाहा हुन्छ मान्छेले, त्यस्तो थाहा हुँदैन। ठुल्ठुलो घर बनायो चुप्प लाएर बसिदिएपछि के हुन्छ? अनि पछि भत्काउनु पर्छ, भत्काउनु पर्दा धेरै किसिमको प्रतिरोध हुन्छ। तपाईँ यहाँ देख्नुभयो यो सम्पूर्ण कुरा सम्पूर्ण कुरा गएको 3-4 दशकदेखि जुन भइरहेछ घटना, सबैको जिम्मेवारी कसले लिन्छ त अब? अनि सबै पार्टीका ठुला ठुला नेताहरू उसको जमानीमा उसका दिनले नमिल्ने ठाउँमा लोन दिने, मिल्ने लिने, लिन त लिइहाल्छ नि, के थाहा दिनेले पनि नै के कानुन नियम हेर्ने हो, लिनेले धेरै हेर्दैन, लिनेले त एउटा निवेदन दिन्छ, म गर्छु म तिर्छु भन्छ, तिराउने काम चाहिँ हो। फेरि लिनेले निधिबाट तिराउनु पर्यो, कसले गर्नु पर्यो? त्यो सरकार किन दौडिरहने त्यसमा त, त्यो जसले दिएछ त्यसले त तिराउनु पर्यो। जनताको पैसा भएको भए सरकार जानु पर्यो। मुद्दाको के भने मुद्दा मामलामा यो लेनदेनको मामला हो। अब हामी यहाँ नेपालमा त्यस्तो कानुन बनायो कि जसले जसलाई पनि थुन्न पाइने, समात्न पाइने, बदनाम गर्न पाइने, समाज पनि यस्तो आडम्बरी, यस्तो हाइपोक्रेट छ कि पाखण्डी समाज छ कि तपाईँले सबैलाई चाहिँ जे मन लाग्यो त्यो गर्न दिँदाखेरि बोल्दैन होइन। तर त्यो नि कसैले चाहिँ नि निर्दोष मान्छेलाई पनि आरोप लगायो भने गऱ्यो भने ओ भनेर उसको पक्षमा बोल्दिन्न कि, निर्दोषको पक्षमा समाज बोल्दैन नि, पत्रकार पनि बोल्दैन, पक्ष विपक्षमा बोलेको त कसले बताउने? म त पत्रिकाले ठोस ठोस पत्रिकाले त्यो एडिटोरियल लेख्नुपर्छ नि। भने आज मुद्दा के हो त देशमा, यो छोड्नुपर्छ मेरो भनाइ होइन, छोड्ने कुरै आउँदैन, कानुन अनुसार गर्ने हो,
भनेको यो सहकारी ठगीमा रवि मात्रै होइन, सरकारका अरू पक्षहरूको पनि अनुसन्धानमा आउनुपर्छ।
सबै गर्नुपर्छ सबै। यो कुरा चाहिँ नि त्यसको लागि राजनीति गर्नु यो हुनेवाला छैन। त्यो त पार्टीले, त्यो पार्टी लगायत अरूहरूले जो जो पीडित छन् 60-65 लाख सहकारी पीडितहरू, ती सबैको आवाज हुनु पऱ्यो नि। त्यो आवाज त कसैले उठाएर अनि ठिक पार्नु पऱ्यो नि। तपाईँले कसरी डिजी सुरक्षित हुन्छ, कसरी मन्त्री सहकारी मन्त्री सुरक्षित भयो, कसरी सचिव सुरक्षित भयो, कसरी कम्पनी कार्यालय सुरक्षित भयो, सबै तानिनुपर्छ।
नियामक निकाय सबै तानिनु
किन तपाईँले गर्नुभयो? कसरी त्यो अडिटर को हो, अडिट रिपोर्ट नभए रिन्यू कसरी हुन्छ? हुँदैन नि। कसरी भयो त यो सब घटना, कसरी भयो? कसरी कम्पनीलाई गैर गैर व्यक्तिलाई चाहिँ दियो, त्यो चाहिँ सेयर होल्डर होइन त्यसलाई कसरी चाहिँ कम्पनीलाई चाहिँ लोन दियो, कसले लोन लियो, कुन कम्पनी छ? सबका सब ठुला ठुला कम्पनी देख्नु भएको छ नि त। सबै राजनीतिक हस्तक्षेप, राजनीतिक संरक्षणमा राजनीतिक दलकै नेताहरूकै पार्टनरसिपमा चलेको कम्पनीहरू छ नि। अनि को कोलाई तपाईँ समात्दै हिँड्नुहुन्छ? यो त लहरो तन्दा पर्यो। अनि यो यसलाई त्यो अन्जाममा पुर्याउनलाई अन्तिमसम्म सबैलाई जवाबदेही पुर्याउन ठिक छ, रवि लगायत जो जो पर्छन् पर्छन्, तर त्यो पार्टीको काम के हो भने एउटा व्यक्तिको कुरा होइन, पार्टी त एउटै व्यक्ति सधैँ रहन्छ भन्ने पनि छैन होइन, व्यक्ति एउटै रहन्छ, त्यो अन्जाममा पुर्याउनु पर्छ कि राजसभा लगायत अरू सबैले। अब म भन्छु तपाईँ के हो वैकल्पिक शक्ति भने यथास्थितिलाई बदमासीलाई तपाईँले परिवर्तन गरेर आउँछु भन्दा आफै त्यहीभित्र के अरे हिलोमा ढलमा बग्नुहुन्छ भने कसरी परिवर्तन? जनता निराश भइरहेछ नि।
हो। अहिले तपाईँले जुन कुरा गर्नुभयो नि, यो कुरा चाहिँ जस्तो तपाईँले पनि एक हिसाबले सहयोग गरेको पार्टी रासपा उधौँदो शक्ति भनेर सहयोग पनि गर्नुभयो, तर जसरी सत्ता समीकरण गरेर पुराना दलसँग उहाँहरू जानुभयो नि, यो विषयलाई लिएर चाहिँ तपाईँको भनाइ चाहिँ के छ? उहाँहरूबाट गल्ती त भएको हो नि होइन?
यस्तो भयो आजको यो दिन घटना हेर्दा के देख्यो भने सबै भित्र जानु भने अर्कोले चाहिँ पुरै ग्रान्ड डिजाइन गरेर बसेको छ भने क्लियर त भयो। या के हो भने ठिक छ, इमान्दारपूर्वक गयो होला, गएपछि केही न केही राम्रो खराब कुनै मन्त्रीले नराम्रो काम त गरेको थिएन, मेरो कैयौँ कुरामा चित्त बुझाएको छैन, तर राजनीतिमा सबै कुरा सबैलाई कहाँ चित्त हो, त्यही भएर त राजनीति हो। राजनीति गरेर तपाईँले के भने त्यो कुनै एकदम हार्ड एन्ड फास्ट रुल पनि हुँदैन राजनीतिमा, खेल हो यो एउटा त शतरन्जको खेल हो, खेल्न जानेन भने खतम हुन्छ। पुरा पावरमा बसेर पोजिसनमा गोटी चाल्न जाने भने खतम हुन्छ नि त। गोटी चाल्ने मामलामा हिजोको नियमले गोटी चाल्न पर्ला, 3-4 दशकदेखि लुटेर खाएको नेता अगाडि सकिन्छ भने त्यही गोटी खेल्नुहुन्छ, त्यही गेम त तपाईँको नयाँ गेम ग्राउन्ड रुल बनाउनु पऱ्यो, नियम बनाउनु, त्यसमा अनुभवले भ्याएन कि अहिले पनि भ्याएन भने अनुभवले नभ्याए भने हाम्रो नयाँ युवाहरूले चाहिँ आँखा चिम्लेर समर्थन गरिरहेको भने त्यो सानो शक्ति होइन, त्यो त कुनै पनि दलमा छैन। हेर्नु मान्छे सोसियल मिडिया हेर्नुहोस् न, आज तपाईँ हिजो चाहिँ कराउनु भयो, टेलिभिजन तपाईँको चल्थ्यो, तपाईँ मात्रै बोल्नुहुन्थ्यो, रेडियो तपाईँ मात्रै, पत्रिकामा तपाईँको मात्रै लेख छापिन्थ्यो, सम्पादक सबै तपाईँको मात्रै हुन्थ्यो, कोही मान्छेको विचारै बाहिर आउँदैन थियो होइन। अब त तपाईँ कसैले रेडियो टेलिभिजन भन्दैन न युट्युबर आइरहेछ, अनलाइन आइरहेछ, हामी सोसियल मिडियामा त्योभन्दा धुवाधार लेखेको छ, हाम्रो कुरा पढ्छन्। त्यो मेन स्ट्रिम टेलिभिजन हेर्नु कसैलाई फुर्सद पनि छैन, त्यही पनि सोसियल मिडियामा आयो मात्रै हेर्ने हो, त्यो पनि युट्युबमा आउँछ होइन। त्यो कसले हेरेको छ, कसले त्यो टेलिभिजनमा स्क्रिनमा यसरी बसेर हेर्छ अहिले, कसले त्यो पत्रिका चाहिँ पढेर हेर्छ, यहाँ आयो भने मोबाइलमा आयो भने हेर्छ, सोसियल मिडियाले गरिरहेछ भने त अब हामी हेर्नु सोसियल मिडिया कस्तो छ।
सोसियल मिडिया हाबी भयो।
म हेरिरहेको छु ठुला नेताहरूको कि त्यो अब 2.5 लाख पनि छैन कि शेरबहादुरको फलोवर, यो भए त्यत्रो ठुलो दल 80-80 सांसद होइन, 6.5 लाख पनि छैन, 6.25 लाख छ जम्माहरू, ओलीको 23 लाख त हाम्रो कार्यकर्तै भन्छ होइन। अब प्रचण्डजी त अलिकति जस्तो छ, उसको चाहिँ नि 6.5 लाखभन्दा छैन, बढ्दै बढ्दैन। यस्तो बेला पपुलर भए त यहीँ बढ्छ नि, बरु मेरो बढिरहेछ त।
कति रुचाइएको छ भन्ने
त्यो त हो, त्यो इन्डिकेटर। कैयौँ देशले, डेभलप कन्ट्रीहरूले यो मन्त्रीले यसलाई ठिक छ कि भने सरकारले, पार्टीले पनि सोसियल मिडियाबाट जनमत लिन्छ, त्यसरी मन्त्री भएका पनि छन् नि।
जस्तो यो पछिल्लो समयको राजनीति जुन भइरहेको छ नि हाम्रो देशमा, अथवा भनौँ आशा गरेका नेता होइन मन्त्रीहरू नै काण्डै काण्डमा मुछिएका छन्। अहिले भर्खरै अब कोशी प्रदेशका मन्त्री जो कानुन मन्त्री आफै रहेका छन्, उहाँ चाहिँ यो जापान काण्डमा मुछिएका छन्। यो विषयमा के छ तपाईँको भनाइ?
यो हेर्नुहोस्, पक्राउ परेको लगभग लगभग सबै मुछेका छन्। मैले भन्नु भने अर्कालाई आरोप लगायो भनेर यही फेरि सोसियल मिडियामा साइबर समात्ला होइन, साइबर बोलेको भयो, छापे पनि केही भएन पत्रकारले, तर हामी सोसियल मिडियामा बोल्यो भने साइबर भन्ला। सबै छन्। पक्ड्नु न नपक्ड्नु परिस्थिति अनुसारको ज्यादै नै पेलान परेपछि मात्रै पक्रेका हुन् सब। मध्ये एक सय एक ठुल्ठुलो नेताहरू अमेरिका भगाएका, इजरायल लगेर भगाएका, राजदूतले मान्छे लगेर होइन, त्यस्तो त इभन इजरायलीहरू पनि अमेरिका लगेर भगाएका, अरू देशले पनि गर्छन् के, यो मानव तस्करी सबै ठाउँमा हुन्छ। तर
भनेको मानव तस्करीमा अरू नेताहरू पनि धेरै छन्।
सबै लगभग लगभग विदेश जानेहरूको विदेश जाने लिएर जुन जान्छ भागे नि, त्यो उनीहरूको भाग्यो भने मैले भागेँ त म के गरौँ होइन, उनीहरू लिएर गएको त्यो बेला। अब अहिले हाइलाइट जस्तो भुटानी शरणार्थी हेर्नुहोस् त, यहाँ 30-30 वर्षदेखि शरणार्थी राखेको त खानालाई रहेछ नि त। भुटानीको समस्या समाधानै हुँदैन, हामी यहाँ कसरी शरणार्थी पालेर बसेको? नेपाली शरणार्थी पाल्ने पनि होइन, युएनले भन्यो कसले भन्यो केले भन्यो भनेर पालेर बसिरहेको छ। के यो शरणार्थी शिविर हट्ला भन्ने कतिलाई चिन्ता रहेछ। अब त्यो जापान जाने त छँदैछ, इजरायल जाने पनि छँदैछ, इन्डियाबाट बाटो जाने, युरोप जाने, पोर्चुगल पुग्ने होइन, पोर्चुगल पनि कुर्सी, अब त्यो त बाटो छँदैछ। तपाईँ हेर्नुहोस् न, कत्रो कत्रो बिजनेस छ। म्यानमार कम्पनीहरू कसरी रात रात दिन गुना लुटेर खाइरहेको छ, सबै यिनीहरूकै त हो नि। सक्छ भनेको सङ्गठित पुरै रूपमा पुरै कब्जा छ राज्य प्रणाली, कब्जा नभइकन तपाईँ कसैको हिम्मत छ एउटा नागरिकको चाहिँ नि राज्यलाई चुनौती दिने हिम्मत हुँदैन तपाईँहरू मेरो। पात्र अगाडि देखिने प्रकट रूपमा एउटा अनुहार छ, पछाडि खेलाडी चाहिँ एक सय एक बोर्ड अफ डाइरेक्टर त अनसिन बोर्ड अफ डाइरेक्टर छन् के, त सक्दै सक्नुहुन्न।
यो अब जनताले चाहिँ को प्रति आशा गर्ने कि अब पुरानोसँग आशा छैन, नयाँ भनिएकाहरू पुरानैसँग सत्ता समीकरणमा छन् अथवा भनौँ अब मुद्दै मुद्दाको चाङमा छन्। यो जनतामा निराशाको हुन्छ नि बाटो अथवा भनौँ त्यो निराशातिर गइरहेको जस्तो देखिन्छ कि।
तपाईँ एउटा बिरामी छ, एउटा डाक्टरकहाँ जानुभयो, सन्चो भएन भने के गर्नुहुन्छ?
अर्को डाक्टर
जाने त युवामै हो, नयाँमै हो, एउटाले भएन भने अर्को निस्किन्छ। यही हो प्रक्रिया, राजनीति प्रक्रिया, परिवर्तनको राजनीति प्रक्रिया यही हो, त्यही भित्रबाट निस्किन्छ। पुराना दलहरू भित्रबाट निस्केन, बोल्यो कि कारवाही गरिदिन्छ, नभए पार्टी फुटालेर हिँडे पनि फेरि फुटालेको पार्टीलाई फेरि नेपाली जनताले मान्दैन। यो त शेरबहादुरजी मात्रै हो जो फुटालेर गएर फेरि आएर मानेको होइन, कुनै पनि दलको फुटेकोलाई जनताले मानेको छैन है आजसम्म इतिहासमै। नेपाली जनता कस्तो छ भने राजनीति गर्दा नेपाली जनता कस्तो छ भने हेर्न पऱ्यो होइन। त्यो हाम्रो काममा बाहिर विश्लेषण गर्ने, हामी हेर्छ मानसिकता बुझ्ने मान्छे हाम्रो पनि भेट हुन्छ। तपाईँहरू सङ्गठन चलाएर सङ्गठित भएर राजनीति पो नगर्ने गरेको अथवा त्यो क्षमता नभएको भनौँ अथवा चाहना पनि नभएको भनौँ होइन भने त हामीलाई त थाहा छ त राजनीतिका खेलहरू संसारभरि युनिभर्सिटीहरूमा सबैमा पोलिटिकल साइन्स पढाइ हुन्छ, त्यहाँका प्रोफेसरहरू एक से एक रिसर्च गर्छन्, त्यहाँबाट थाहा हुन्छ नि किताबहरू नोबेल पुरस्कार निस्किरहेको हुन्छ, अर्थशास्त्रमा नोबेल पुरस्कार राजनीति नै हो त्यो। राजनीति भनेको के हो? अर्थशास्त्रमा नोबेल पुरस्कार।
तपाईँले देख्नुभएको चाहिँ नि जस्तो अब उदाउँदो शक्तिको हिसाबमा रासप होइन, अब हर्क, बालेन, गोपी हमाल यिनै त होला नाम लिने हो भने अरू पनि छन् तपाईँले आशा गरेका यो मुलुक बनाउलान् भन्ने कोही?
होइन, अहिले तपाईँले के हेर्नु भने यो सबै इमर्जिङ हो कि उदयमान हो, सधैँ रहन्छ भन्ने पनि छैन। म त के चाहन्छु भने कसैले सधैँ ठेक्का लिने पनि होइन, केही समय आफ्नो कार्यकालमा गएर अर्को यो अनवरत रूपमा खोलाको बगेको पानी छ भने गनाउँदैन नि त, तालमा पानी छोडिदिनु भयो बाहिर निस्किन्छ नि गनाउँछ। त्यस कारण यसलाई सधैँ फ्रेस राख्नलाई नयाँ नयाँ स्ट्रिमहरू, एउटा नयाँ नयाँ मान्छेहरू आइरहन्छन् र हरेक जेनेरेसनले आफूलाई गर्ने हो, अर्काले गर्दै मेरो पुरानो जेनेरेसन मेरोलाई गरिदिनुपर्छ भन्नु होइन। त्यस कारण आफ्नो जिम्मे आफू मेरै कारणले यो बर्बाद भएको हो, मेरो निष्क्रियताले भएको हो, मैले चाहिँ नि राम्रो मान्छेहरूलाई चाहिँ नि मोटिभेट नगरेर भोट हाल्नुहोस् कि नहाल्नुहोस्, अब मान्छे नयाँ आयो यो आयो भने तपाईँले त्यसलाई नेगेटिभ लानुभयो भने त तपाईँ फस्नुभयो नि त जन्जालमा होइन। हो, गल्ती गर्दैनन् भन्ने छैन, किनभने यही ड्याङको मुला त हो नि सबै।
ड्याङ त अर्को आएको छैन, यो देश यही हो। यहाँको कानुन पद्धति संस्कार संस्कृति घर परिवार चाडपर्व सबै यसमा के फरक ल्याउन सकिँदैन नि। एक दिनमा भएको होइन त, हजारौँ वर्षमा भएको हो नि त। त्यहाँ के बुझ्नु पऱ्यो भने फेरि नयाँ आउँछ, नयाँले नयाँ सोच गर्छ। हिजोका सारा गल्तीहरूको बोझ बोकेर अनि म चाहिँ नि मेरो त्यो गल्ती पत्ता नलागोस् भनेर सत्तै छोड्न नचाहनेहरूको जग हो नि त यो। त्यसकाले पल्टाउनै पऱ्यो नि। तपाईँले कुनै निशर्त सर लडाइँ गर्नु परेको छ कि यहाँ छोडिदिनुहोस्, नयाँ कस्तो छ भने प्रश्नै नगर्नुहोस्। अहिले पुरानोलाई त फाल्ने मात्रै प्रश्न हो। यहाँ प्रश्न पुरानो किन फाल्ने भने यसरी जकडेर राखेको चाहिँ ऊ आर्यघाटमा ब्रह्मनालमा नपुग्दासम्म छोड्नेवाला पनि छैन। त्यहाँसम्म पनि बस्छ कि सास नजाओस् है, भेन्टिलेटरमा राखेर भए पनि देशको शासन गरौँ भन्ने नेताहरूको भइसकेपछि त्यहाँ त भविष्य छैन नि। जुनमा भविष्य छैन भन्ने ग्यारेन्टेड छ, जसमा चाहिँ नि भविष्य हुन पनि सक्छ नहुन सक्छ, कुन छान्ने? एउटा डाक्टर छ, उसले भन्छ म सन्चो हुँदैन त भन्छ, अर्को डाक्टर सन्चो पनि हुनसक्छ नि त भन्नेमा तपाईँ कहाँ जाने भने हो।
भनेको हुन सक्छैतिर।
यही हो कुरो। त्यसो कारण मेरो भनाइ के भने मैले युवालाई भने युवासित मेरो चित्त बुझाएको छ। म त उनीहरूले राजनीति गर्नुभएको थियो, गडबड गऱ्यो भने त म त लेख्छु नि, लेखिरहेको छु नि त, गाली पनि खाइरहेको छु। उहाँको अन्धभक्तहरूको कति गाली खाइन्छ, कतिखेर अनफलो भन्छ, मलाई फलो र अनफलो उहाँहरू जस्तो मान्छे बढाएर मलाई हुने हो। मेरो मैले विश्लेषण गरेको कुरा त क्वान्टिटी क्वालिटीमा छ नि। मलाई त फलोवर बढाएर हुने पनि होइन, घटाएर केही हुने भने मैले त्यहाँ त्यो कुनै विज्ञापनबाट पैसा कमाउने, यो टिआरपी बढेर पैसा कमाउने मान्छे त होइन त, म त त्यहाँबाट लिँदा पनि लिँदैन
अब जस्तो अरूलाई तपाईँले गर्ने समर्थन सहयोग जुन छ नि, धेरैजनालाई गर्नुभएको छ, उदाउँदो शक्तिहरूलाई बालेनकै हकमा पनि तपाईँले एक किसिमको अभियान चलाएरै हिँड्नुभयो होइन, अरू रासपकै कैयौँ नेता कार्यकर्तालाई निर्वाचनमा सहयोग पनि गर्नुभयो। तपाईँ आफै चाहिँ राजनीतिमा लाग्ने कतिको सम्भावना छ?
होइन। राजनीति पदै अब यस्तो छ, राजनीति राजनीति हो यो पनि होइन, लाग्ने भने लागेकै हो, तर सङ्गठित रूपमा नलाग्ने होइन, सङ्गठित रूपमा पदको रूपमा पनि नगर्ने। तपाईँले राजनीतिलाई सहयोग गर्नुपर्छ, राजनीति चाहिँ नि कुराहरू बुझाइदिनुपर्छ। राजनीतिमा तपाईँ पक्ष विपक्ष भएपछि तपाईँले आफ्नो कुराहरूलाई तपाईँले भन्न पनि भन्नुहुन्न भन्न, अब विपक्षीले काउन्टर पनि गर्नुभयो, तर हामी अलिकति थर्ड पार्टी थर्ड मान्छे भएर बस्यो भने त दुइटालाई समदृष्टिले हेर्छौँ नि त। त्यत्रो पात्र कम यहाँ त के भने अन्धभक्त अन्धविरोधको जमाना चल्यो नि त, त्यसले देश बिगारिदिएको हो नि त। राजनीति बिगाऱ्यो अन्धभक्त र अन्धविरोधी होइन। त्यस्तो मान्छेहरू चाहियो जुन मान्छेले अन्धभक्त पनि होइन अन्धविरोध पनि होइन, इस्यु इस्युमा बोल्छ र त्यो बुझ्दै देशलाई अगाडि लाने भने त्यसरी बोल्ने नै हो। जनतालाई पनि राजनीति सिकाउनुपर्छ, लोकतन्त्र सिकाउनु, मानव अधिकार, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता होइन। यसमा कसै चिज त निजी तपाईँको कुराहरूमा तपाईँको त्यो सुरक्षा होइन, यो सबै कुरा नसिकाएसम्म तपाईँ समाज अनि एउटा व्यवस्थित राम्रो स्वतन्त्र एउटा चाहिँ नि लोकतान्त्रिक समाज कसरी बनाउनुहुन्छ? तपाईँ सबै पछि लिएर बस्नुहुन्छ। यसो हेरेर डाक्टर भयो, यो डाक्टर त कम्युनिस्ट हो, चुनाव के अरे उपचारै गर्न भएन भने अर्को पाइलट यो त काङ्ग्रेस हो, मलाई ल्याएर जाग दिन्छ भन्नुभयो भने त तपाईँ त बौलाएर जाने हो होइन। त्यो त होइन नि, हामीले बाहिर के हो त्यस्तो हुँदैन। व्यवसायमा इथिक्सहरूले गभर्न गर्छ, त्यसरी हुँदैन। हामीले न्यायाधीश त राजनीतिक दलले नियुक्ति गरेर त हो नि, तर हामी के भन्छ न्यायाधीशमा पुगिसकेपछि हुँदैन। अमेरिकामा पनि न्यायाधीश सबै राजनीतिक दलले नियुक्ति गर्छ। अब त्यहाँको न्यायाधीश यहाँ त कार्यावधि छैन, अमेरिकाको राजनीतिको न्यायाधीशको कार्यावधि उसले राजीनामा दिएमा मरेमा मात्र खाली हुने हो, अनन्तकालसम्म आजीवन न्यायाधीश हुने हो।
ठिक छ, अब जस तपाईँको भोलि राजनीतिमा आउन सक्ने सम्भावना छ
होइन त्यस्तो चाहिँ मेरो म चाहिँ नि तपाईँले भने त म त्यो सक्रिय राजनीति, पदीय राजनीति र कसैलाई मैले आश्वासन दिएर गर्ने पक्ष म छैन। तर तपाईँ राम्रो राजनीतिज्ञ हुनुहुन्छ, राम्रो पात्र हुनुहुन्छ, त्यसमा मेरो समर्थन रहन्छ। त्यही मैले आजसम्म गर्दै आएको। यो उमेरले पनि छैन, म युवा पक्षधर हो
भनेको तपाईँ बिहाइन्ड the scene रहनुहुन्छ।
होइन। सिन त सिनै देखिन्छु, तर तपाईँ पात्रमा जुन छ नि त्यो कुर्सीमै बस्ने किसिमको, मेरो कुर्सी त बसिहालेँ नि त, 30-35 वर्ष त पावरै एक्सर्साइज गरेर बसेँ होइन। कति चाहिन्छ तपाईँलाई? त्यही बेला जति गरे सकियो, एउटा युवा काल थियो, पढाइ त्यो गरौँ भन्ने। अब त बिस्तारै के भने तपाईँहरू युवाहरूलाई यताहरूलाई गाइड गर्नुपर्छ भन्ने, अनि मै जान्छु भन्यो भने त के त्यो मिलेन नि त कुरा। त्यस कारण म तर रोल हुँदैन भन्ने कुरा, रोल हुनसक्छ होइन। चुनावै लड्नुपर्ने, मन्त्री नै खानुपर्ने, सांसद हुनुपर्ने भन्ने छैन राजनीति। त्यस्ता कति छ कति छ। तपाईँले पदमा नपुगेको र तपाईँ पदमा बस्नेभन्दा पावरफुल हुने सम्म हुन्छ है। तपाईँ देख्नु होला महात्मा गान्धीहरू तपाईँ हेर्नु, नेल्सन मण्डेलाहरू हेर्नुहोस्, तपाईँ यो होइन धेरै मान्छेहरू त्यस्ता छन्। तपाईँ अमेरिकाको स्थापना गर्ने जर्ज वासिङटन हेर्नु, त्यहाँ पहिलोपट्टि ढाङढुङ गऱ्यो अङ्ग्रेजले, तिमी राजा बनाएर जान्छु, राजा बनाएर छोडिदिन्छु, तिमी जाऊ पहिलो काम राजा साजाको हामी मिलाउँछौँ भनेर गणतन्त्रै गरेर छोड्यो कि। अनि म अलिक चुरुङ गर्छु, अब म बस्दिनँ है, म गाउँमा गएर मजाले आराम गर्ने भने अब राष्ट्रपति बन्न पनि मानेन ऊ।
अमेरिका स्थापना हुँदा ए सबले फकाएर गएर लिएर आयो, राष्ट्रपति बन्यो, चल्यो। अब म दोस्रो काललाई बस्दिनँ है, पहिल्यै भनेको छु होइन, त्यो पनि दोस्रो काल वा बिरामी सिरामीमा छोड्यो होइन। अब यो देश हो, त्यसरी अमेरिका आज अमेरिका हो, यो त्यहाँको बलिदान त्यहाँको चाहिँ लगातार हेर्नुभयो भने त के हाम्रो पनि गरेका छन् बलिदान, तर आजको यो कबाडी भइसक्यो कि बलिदान के अर्थ भयो? हामीले गरेका बलिदानहरूको त आज राम्रो भएको भए त्यसलाई भगवान् मान्ने। आज देश कबाडी बनाइसकेपछि तपाईँले जति बलिदान गर्यो भने भोलि तपाईँको सालीगरीहरू पनि खतम पार्थे।
भनेको यो पुरानो राजनीतिक दलमा त्यो राष्ट्रियता भन्ने छैन, अथवा भनौँ मुलुक बनाउनुपर्छ भन्ने छैन,
होइन होइन, करप्ट भयो कि राष्ट्रियता छ। हेर्नु ठुला ठुला स्मगलरहरू पनि एकदम राष्ट्रियता हुन्छ कि, राष्ट्रियता छैन भन्ने होइन, करप्ट भयो कि। करप्सन भनेको के भन्छ, जस्तो तपाईँको पुरै मानवको चाहिँ नि सारा कुराको यो जुन इज्जत हुन्छ नि, यो आत्मबल हो नि, त्यो गडबड भएर जान्छ कि। तपाईँले कुनै पनि व्यवहारले समाजलाई सकारात्मक सन्देश भाइबै दिँदैन। पदमा बस्छ, प्रधानमन्त्री छ, राष्ट्रपति सबै हामीलाई लाग्छ तपाईँ करप्टै करप्टै, भाइबै दिँदैन कि। कुनै इज्जत छ अहिले प्रधानमन्त्री? जहाँ गए पनि हुटिङ छ, बोलाउनै भएको छैन। कुनै सम्मेलनमा बोलाउँ विरोध हुन्छ भनेर त्यो सम्मेलन गर्नेले पनि प्रधानमन्त्रीलाई बोलाउनै छोडिसके।
विरोध
अब औपचारिक रूपमा देशको सरकार प्रमुख हो, कुनै निर्णय गर्नु बेला भन्न त जानु पर्यो, तर मनमा के भन्छ, भगवान् यो यसलाई फुर्सद छैन भनिदिनुहोस् न, मेरो त औपचारिकता गरेर गयो भन्ने भइसक्यो। कस्तो गाह्रो भयो भने त। अनि त्यहाँ लगेर 1000जना 5000जना पुलिस के अरे सशस्त्र प्रहरी घेरेर अनि उसलाई लानु परेपछि त्योभन्दा बोर्के भयो, जनताको नेता त भएन त। तपाईँ हेर्नुहोस् कहाँ लग्यौँ, यत्रो बलिदान, यत्रो जेल, यत्रो मेहनत सबै गरेको, आज तपाईँ at the end of the day खराब छ, आजको दिन खराब छ भने तपाईँले के गरेको, हिजोको के अर्थ आयो? हेर्नुहोस् इङ्ग्लिसमा छ नि, हिन्दीमा अन्त भला त सब भला होइन, that's well which ends well. जो अन्तमा राम्ररी छ भने सब भला, हिजोको जति खराब पनि भला, अन्त खराब छ भने हिजोको जति राम्रो पनि कुभला।
भनेको जनतामा एक किसिमको निराशा छ।
निराशा होइन, खतरनाक आक्रोश छ। त्यही भएर राजनीति नेताहरूप्रति छ। हेर्नुहोस् है, मैले अहिले त व्यवस्था पनि
त्यो दशरथ स्टेडियममा देखिएको पनि त्यही हो,
अनि धेरै ठाउँमा देखिसकेँ, त्यो देखेँ नि, उहाँ टुडी खेलाउनु देखेँ नि, एउटा दुइटालाई गाली गरेर समाते 10-12 दिन राखेँ होइन। कति राख्नुहुन्छ तपाईँ? पञ्चायत व्यवस्था पनि त्यस्तै हुन्थ्यो,
राज्य पनि निरङ्कुश बन्दैछ।
त्यो चरित्रै त्यसो भएर जान्छ। राज्यको चरित्र सबै चरित्र यस्तो हुन्छ, लोकतन्त्रै छैन नि। वाक स्वतन्त्र बोल्नु पो तपाईँले पाउनु भएको छ, बोले बापत सजाय पाउनु भएको छ। बोल्न पायो भने होइन नि, बोले बापत सजाय पाएन भने पो बल्ल लोक तपाईँको स्वतन्त्रता भयो।
तर कति बोल्ने के कति भन्ने पनि होला नि त।
के बोल्ने लोकतन्त्र बोलेर के बिग्रिन्छ? बन्दुकै चलाएर मान्छे साफ मारेर हिँडेर ध्वस्त बनाएर हिँडेर केही भएको छैन, अर्बौँ लुटेछ जग्गै खाइसक्यो, तस्कर बनाएर गएछ केही भएको छैन। अब तपाईँ बोलेकै बाबा तपाईँले गोली हाने हो त, बोल्यो त भित्रको आक्रोश व्यक्त भयो, शान्ति। बन्दुक हानेर डन्डा हानेर लट्ठी हान्ने गएको, इँटा ढुङ्गा हान्ने गएको त होइन होला नि।
जस्तो एकजना भ्लगरले प्रधानमन्त्रीको विषयमा बोलेको थियो नि, उनलाई चाहिँ डिपोर्ट गर्ने पनि चर्चा थियो कि। यो सरकारको कदम तपाईँको हिसाबमा चाहिँ के हो?
एकदम गलत हो त्यो त। तपाईँको निरङ्कुश र दम्बभन्दा केही पनि मान्छेले बोलेको भरमा त्यो अमेरिकामा जानुहोस् त, बोल्यो भने के हुन्छ, केही पनि गर्न सक्नु बेलायतमा बोल्यो तपाईँ कस्तो बोल्छ हेर्नु न। तपाईँले कसको सिकेको भने तपाईँ त कहाँको उत्तर कोरियाको वो अनुकरण गर्दै हुनुहुन्छ, बोल्यो कि मारिदिने भन्छ, तर होइन होला त्यो भित्र मिडिया कुरा होला नि त। त्यो त्यस्तो डिक्टेटरसिप चलाइसकेपछि त होइन, आफ्नै सुरक्षाको जसलाई चिन्ता छ, जहिले पनि मेरै सुरक्षाको चिन्ता, म मर्छु कि मार्छु कि हान्छु कि भन्ने हो त, त्यो त डिक्टेटर भयो। त्यो त लोकतन्त्र अथवा वाक स्वतन्त्रतालाई कहिले पनि सम्मान गर्दैन होइन। यहाँ त कसले गरिरहेको छ, जसले मान्छे काटेर हिँडेको को को छ अहिले हेर्नुभयो तपाईँ नेताहरू सबैको रक्तरञ्जित छ हात। अब इक्जाम्पल नलिउँ, तपाईँ कसरी त्यस्तो हातले शासन चलाउँदाखेरि भाइ पोजिटिभ भाइब दिन्छ? दिँदै दिँदैन नि। पोजिटिभ भाइब ल्याउनु पऱ्यो नि, त्यो त इमान्दार हिजोको ब्याकग्राउन्ड। अब तपाईँको सबै दलको तपाईँ शीर्ष नेता हेर्नु भने स्थिति देशको यो कर्म हो, भोगिरहेको छ नेपालीहरूले कर्म कि तपाईँले यस्ता रक्तरञ्जित हातहरूलाई सत्ताको हातमा ल्याएर लानु भएको छ, लगेछन्। अब परिस्थितिमा हामीलाई यो ठिकै हो, परिवर्तन गर्लान् भनेर भनेको पनि हो, गरेको भए वा वा भगवानै हुन्थ्यो होला, गरेन त त्यस्तो यस्तो भयो नि त। अनि तपाईँको होल फेलियर पुरा चाहिँ नि 7 दशक फेल खायो कि
फेरि अझै पनि उहाँहरू नै अब मिसन 84मा हुनु,
अझै ठेगान छैन। व्यवस्था तपाईँको व्यवस्था टेकाउने भने कसले यी जुनले व्यवस्था ल्याए यिनीहरूको चरित्रमा चाहिँ हानेपछि व्यवस्था टिकाइदिने कसले? जसले ल्याए त्यसलाई त माया छैन, जसले ल्याए त्यसलाई, आफूले जन्माएको बच्चा तपाईँले जन्माएको बच्चा तपाईँलाई माया छैन, मैले माया गर्ने भन्ने हुन्छ र? बढी आफ्नै आमाले माया गर्दैन, धाई आमाले बढी माया होला कुनै कुनै केसमा, तर पनि धाई आमा भन्ने थाहा भइसक्यो, यो त धाई आमा नै हो भन्ने कुरा बच्चाले बुझिसकेपछि त फेरि त्यो आउँदैन, फेरि आमै हो भन्ने त मान्ला, त धाई आमा भन्ने जुन थाहा पाउँछ अलिक ठुलो भएर, त्यसपछि मनमा त उल्लास, मेरो आमाले त मलाई छोडेर बर्बाद बनाइरहेछ नि त भने आमाप्रति धारणा नराम्रो हुन्छ, बुवाप्रति धारणा यस्तै चाहिँ भइरहेछ त अहिले। यो त यसले गर्दा के हुन्छ, व्यवस्थै जान्छ नि त। व्यवस्था कसले टेकाइदिने भन्नुहोस् त? संविधान संशोधन गर्छु, अलिअलि दुईवटा दल मिलेर भएको के हो भने यो व्यवस्थै जाला कि भनेर अलि संविधानको थपथाप गरेर संशोधन गरेर पनि जोगाउन सकिन्छ भन्दा लागे त लागेका हुन् नि, तर सक्दैन नि त्यो। दुई तिहाई चाहियो, मान्नु पर्यो, अपर हाउसमा छैन होइन, जनमतसङ्ग्रह गर्ने आँट छैन, के परिवर्तन राजनीतिक रूपमा तपाईँ परिवर्तन गर्ने? अब अहिले देख्नुमा कति भयो, 4 महिना हुन लाग्यो, संविधान संशोधनको कसैले उच्चारणै गर्दैन। अब आन्दोलन छ कहिलेबाट, अब माओवादीको पनि आन्दोलन सुरु छ कहिलेबाट अरे होइन, मङ्सिर कति हो। यो आन्दोलन भइसक्यो के हुने भने के को हो त माग त? अब त्यो माग यो संसदबाट सम्भव छैन, किन आफूसित बहुमत कसरी छैन दुई तिहाई। अनि के हो त भन्दा अब त्यो त सडकबाटै फेरि संविधान लेख्ने अथवा जनमत सङ्ग्रहमा जाने अथवा यो संविधान फाल्ने लाइनमा जाने भयो नि त्यो अहिले नहोला भनेको 2 महिनामा नहोला, 3 महिनामा होला, 1 वर्षमा होला, 2 वर्षमा, 3 वर्षमा, अनि कसले थाम्छ? यी बुढाहरू नेता जसलाई चाहिँ यसको माया छ भनेर शोक हो, कथित रूपमा माया गर्छु भन्छ, यिनीहरूको पनि त दिन प्रतिदिन ऊर्जा त क्षीण हुँदैछ, झिड शरीर हुँदैछ, यिनीहरू पनि जान्छ नि त। अनि थामिदिन्छ कसले? तपाईँले जे यो चिज आएर मलाई केही प्राप्त भएन भनेर सबैले सोच्न थाल्यो भने प्राप्त भयो होला भनेर सम्झाइरहनु पर्ने कि मलाई त नि ए यो प्राप्त भएछ मलाई सम्झाइरहने कि मैले महसुस गर्ने हो? महसुसै गरिरहेको तपाईँले के भन्नुहुन्छ, ए भीम सर यो त यस्तो भएको छ नि, यो फाइदा ए हो र हो र, मलाई महसुसै भएको छैन। तपाईँले व्यवस्थालाई परिवर्तनलाई महसुस गराउनै सक्नु भएन। तपाईँ त खालि सत्ता र लुट र करप्सन गर्नमा लागिरहनु भयो भने त्यो यसको जिम्मा लिने कसले हो? यो त राजनीतिक दलको काम हो, सङ्गठनको काम हो। मान्छे लोकतन्त्र सिकाउने, मानव अधिकार सिकाउने, नगर भन्ने, अझै पुलिसलाई लगाइरहेछ, अझै अर्को मुद्दा हालिरहेछ। यसो गरेपछि तपाईँले के भन्छ, तपाईँको देश कबाडमा पनि संसारको सबभन्दा कबाड यो नेपाली समाज, नेपाली मान्छेहरू अति राम्रो असल भएको कारणले सरकारले गरेको कुरा पनि हाम्रो समाज परिवारमा केही असर परेको छैन। पश्चिम देशमा अरू देशमा भने यो त टुक्रा टुक्रा हुन्थ्यो देश,
भनेको सडक तात्थ्यो।
होइन केही पनि कुनै पनि तपाईँ मान्नु सक्नु, उता धर्मको नाममा छ बवाल गराएको छ, जातको नाममा बवाल गराएको छ होइन, कहिले के कहिले के। तपाईँको यो त कसो नेपाली समाजले चाहिँ नि जे जे गरे पनि नेताहरूको काम हो यो भनेर हामी त राम्ररी बसाएको छौँ नि। हामीलाई त त्यो सरकारले के के गर्छ भनेर पर्खेर त बसाएको छैन, न त्यसले जागिर दिएर भएको छ, न केही गर्न सक्छ। भए पनि अलिअलि दुई चारवटा देशले चाहिँ ऋण दिन्छ, ऋण खाएछ हिँडेको छ होइन, यसरी चलिरहेको छ, दिन कटाइरहेको छ। जस्ट काम चला हो त गर्दै काम चल्ता है चल्ता है भनेर चाहिँ चलाइरहेको छ, चलाइरहेको छ। अब त्यही भरमा हामीले के के न हुन्छ, यस्तो स्थितिमा पनि कहीँ देशले अगाडि फड्को मार्नै सक्दैन, नमार्ने भए त्यसको असर त राजनीतिमा पर्छ, अर्थतन्त्रमा पर्छ, युवामा पर्छ। फेरि युवा नेपाल भनेको यस्तो देश हो जुनमा चाहिँ युवाको जनसङ्ख्या धेरै देश, 3-4वटा देश सबभन्दा धेरै युवाको जनसङ्ख्या भएको प्रतिशतमा नेपाल पर्छ के विश्वमै। भने जहाँ युवाको जनसङ्ख्या बढी हुन्छ त्यो काल के हुन्छ नि एकदमै भाइब्रेन्ट हुन्छ, एकदम असन्तुष्ट, विद्रोह, विरोध, अनि जसले पनि के अरे एजेन्डा ल्यायो हरारा त्यो गर्ने त्यो कारण। अब त्यसमा अर्को तेल के हालिदियो आगोमा भने सोसियल मिडिया आयो। सोसियल मिडिया भनेको कब्जा नै युवाको कब्जा हो। अनलाइन मिडिया होइन, युट्युब सबै त युवाको कब्जा हो, मिडियाको युवाको कब्जामा छ। युवालाई के छ भने अनुभव पनि छैन, क्वेसन सोध्न पनि आउँदैन होइन, पढाइ पनि हुँदैन बिचरा, अर्कोले के भनिदिन्छ। अब यो जुन मान्छे चाहिँ भेट्न जान्छ उसले त राम्रो प्रश्न गऱ्यो भने त कुरा निस्किन्छ, सबै त्यस्तो त हुँदैन। सामान्य रूपमा सामान्य कुराहरू बजारमा भइरहेको हल्ला भइरहेको कुराले समातेर त्यही हेर्छन् भनेको हुनाले तपाईँ त्यस्तै प्रश्न गर्ने होइन भने त गहिराई रूपमा हेर्नु भने त पुरै पुरै युवामै छ विश्व नै, पुरै युवाको जमाना, टेक्नोलोजी हाइटेक भनेको यो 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 सोसल मिडिया डिजिटल टेक्नोलोजी भनेको सबै युवाको कब्जामा कि देश संसारै युवाको कब्जामा गइसकेपछि त युवा ठिक छ कि ठिक छैन भन्ने कुरा त तपाईँले कसरी त्यसलाई पढाउनु भयो, कसरी संस्कार दिनुभयो, तपाईँको काम हो, पेरेन्ट्सको काम हो, अभिभावकको काम हो। अभिभावकले गल्ती बाटो देखाउनु, सही बाटो देखाउनु।